सम्पूर्णमा हार्दिक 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 नमस्कार साथै मुक्तकिलो अभिवादन। सूर्योदय साहित्यिक मनको प्रस्तुति मुक्तक वाचन कार्यक्रम मुक्तकिलो आवाजको वसाइमा उपस्थित भइसकेकी छु। म कार्यक्रम प्रस्तोता लक्ष्मी कोइराला। आजको बसाइमा पनि मैले मुक्तककार सुनिल अधिकारीज्यूद्वारा हरेक हप्ता सञ्चालन हुँदै आएको फोटोमा मुक्तक प्रतियोगितामा विजयी हुनुभएका 10 मुक्तकार सहित 28 जनाका 28 मुक्तकहरू यहाँहरू सामु प्रस्तुत गर्दैछु। आजको बसाइमा पहिलो मुक्तक राख्दैछु म। सिर्जु शाहज्यू हुनुहुन्छ वीरेन्द्रनगर 7 इतराम सुर्खेतबाट। जुन नौदाएको आकाशमा अन्धकार रात थियो, जुनकिरीको मधुर आवाज अनि तिम्रो हात थियो। जुन नौदाएको आकाशमा अन्धकार रात थियो, जुनकिरीको मधुर आवाज अनि तिम्रो हात थियो। प्रेमिल फुलको वर्षामा लाली उदाइसकेछ आखिर, प्रेमिल फुलको वर्षामा लाली उदाइसकेछ आखिर, सुदूरमा झुल्किने उषामा पनि त प्रेमिल मात थियो। लागौँ अब अर्को मुक्तकतर्फ। सन्तोष पुन्ज्यू हुनुहुन्छ स्वर्गद्वारी नगरपालिका 2 प्युठान, हाल भारतबाट। अँध्यारो बनाएर घर दलिन आमा बित्नु भएको थियो, हेर्नै नपाई मलाई एकछिन आमा बित्नु भएको थियो। अँध्यारो बनाएर घर दलिन आमा बित्नु भएको थियो, हेर्नै नपाई मलाई एकछिन आमा बित्नु भएको थियो। मैले मेरो जन्म उत्सव मनाउन मिल्दै मिल्दैन साथी, मैले मेरो जन्म उत्सव मनाउन मिल्दै मिल्दैन साथी, कारण म जन्मेकै दिन आमा बित्नु भएको थियो। लिँदैछु म अर्को मुक्तक। रामप्रसाद सुवेदी सङ्गमज्यू हुनुहुन्छ दाङ, हाल मलेसियाबाट। मेरो जिन्दगी मुक्तक बनेको छ, गजल बनेको छ, मेरो झुपडीकै छेउमा उहाँको महल बनेको छ। मेरो जिन्दगी मुक्तक बनेको छ, गजल बनेको छ, मेरो झुपडीकै छेउमा उहाँको महल बनेको छ। मलाई परदेशमा बसेर देशको चिन्ताले सताउने, मलाई परदेशमा बसेर देशको चिन्ताले सताउने, उहाँको देश लुटेर नै जिन्दगी सफल बनेको छ। अर्को मुक्तक राख्दैछु म। शङ्कर गेवालीज्यू हुनुहुन्छ पोखराबाट। एकचोटि सिंहदरबारमा सामेल हुन मन छ, प्रधानमन्त्री बस्ने कुर्सीलाई दुई हातले छुन मन छ। एकचोटि सिंहदरबारमा सामेल हुन मन छ, प्रधानमन्त्री बस्ने कुर्सीलाई दुई हातले छुन मन छ। जस्ता मान्छेलाई पनि बिगार्ने कस्तो रहेछ त्यो, जस्ता मान्छेलाई पनि बिगार्ने कस्तो रहेछ त्यो, विधिपूर्वक पवित्र जल छर्केर धुन मन छ। राख्दैछु म ध्रुव अर्याल निरजज्यू हुनुहुन्छ पुतली बजार 13 स्याङ्जाबाट। चाहे सुनकै महल होस् छाडी जानै पर्छ आखिर, आयु किन्न सक्ने भए त धनी किन मर्छ आखिर। चाहे सुनकै महल होस् छाडी जानै पर्छ आखिर, आयु किन्न सक्ने भए त धनी किन मर्छ आखिर। हरेक शिकार सँगसँगै सिकारी जन्मिएकै हुन्छ, हरेक शिकार सँगसँगै सिकारी जन्मिएकै हुन्छ, लेखान्तमा सबै जानै पर्छ, नटारेर टर्छ आखिर। लागौँ अब दिल भण्डारी दिलीपज्यू हुनुहुन्छ पुनपा हाट 1 बैतडी, हाल भारतबाट। थोरै भए पनि जनताको आशा बोकेर कहिले आएनन्, सहरतिर पसेपछि लेक हुँदै बेसी झरेर कहिले आएनन्। थोरै भए पनि जनताको आशा बोकेर कहिले आएनन्, सहरतिर पसेपछि लेक हुँदै बेसी झरेर कहिल्यै आएनन्। भोट माग्न हात जोडी पाउ ढोगी दैलोसम्म पुगेकाहरू, भोट माग्न हात जोडी पाउ ढोगी दैलोसम्म पुगेकाहरू, चुनाव जितिसकेपछि गाउँघर सम्झेर कहिल्यै आएनन्। अर्को मुक्तकतर्फ लागौँ। दिनेश प्रिकुटी प्रयासीज्यू हुनुहुन्छ खोटाङ दिक्तेलबाट।
देखाउँदै अनेक अनेक चटक जिस्काइरहन्छ, चहार्दै गल्ली गल्ली अनि सडक जिस्काइरहन्छ। देखाउँदै अनेक अनेक चटक जिस्काइरहन्छ, चहार्दै गल्ली गल्ली अनि सडक जिस्काइरहन्छ। आफ्ना चेलीहरूसँग बोल्नसम्म नदिने मान्छे, आफ्ना चेलीहरूसँग बोल्नसम्म नदिने मान्छे, अरू केटी भने मान्दै नमानी धक जिस्काइरहन्छ। लागौँ अब अर्को मुक्तकतर्फ। आस्था निरौलाज्यू हुनुहुन्छ काठमाडौँबाट। हजुरले सम्झिने बाडुल्कीको धुन हरायो, मन्द मन्द मुस्कानको प्रेमिल मनसुन हरायो। हजुरले सम्झिने बाडुल्कीको धुन हरायो, मन्द मन्द मुस्कानको प्रेमिल मनसुन हरायो। धेरै टाढा रहेको हाम्रो भौतिक जीवनलाई, धेरै टाढा रहेको हाम्रो भौतिक जीवनलाई प्रेमको शीतलतामा सजाइदिने जुन हरायो। अर्को मुक्तक राख्दैछु म। टसी शेर्पाज्यू हुनुहुन्छ दोलखा जिरी नगरपालिका 2बाट। माया र पीडाको मिश्रणले जीवन विनष्ट भएको छ, जीविसा हुँदा हुँदै पनि बाँच्नलाई कष्ट भएको छ। माया र पीडाको मिश्रणले जीवन विनष्ट भएको छ, जिजीविसा हुँदा हुँदै पनि बाँच्नलाई कष्ट भएको छ। ए ईश्वर, प्रेम उत्पत्ति गर्दा आँसु मुहान किन थुनेनौ? ए ईश्वर, प्रेम उत्पत्ति गर्दा आँसु मुहान किन थुनेनौ? त्यही आँसुको दुर्गन्धले यो दुनियाँ भ्रष्ट भएको छ। लागौँ अब अर्को मुक्तकतर्फ। लक्ष्मी अच्युत ढुङ्गानाज्यू हुनुहुन्छ सुनसरी धरान झापा बाहुनडाँगीबाट। शान्त मादक समय होस्, शून्य शून्य रात रहोस्, दुई तनमन एकै बनुन् पिरतीको बर्सात रहोस्। शान्त मादक समय होस्, शून्य शून्य रात रहोस्, दुई तनमन एकै बनुन् पिरतीको बर्सात रहोस्। स्थिर रहोस् समय यो ठप्प रोकिउन् जुन तारा, स्थिर रहोस् समय यो ठप्प रोकिउन् जुन तारा, एक तिम्रो एक मेरो हातमाथि हात रहोस्। लागौँ अब अर्को मुक्तकतर्फ। खगेन्द्र समरसज्यू हुनुहुन्छ सुन्दर हराइचा 2 मोरङ, हाल युएईबाट। धामीको ढोल र डाक्टरको सिटामोलले निको हुन्न, चलिरहेको छ भद्रगोल यस्तो माहौलले निको हुन्न। धामीको ढोल र डाक्टरको सिटामोलले निको हुन्न, चलिरहेको छ भद्रगोल यस्तो माहौलले निको हुन्न। यो छाती अब देश दुखिरहेसम्म दुखिरहनेछ आमा, यो छाती अब देश दुखिरहेसम्म दुखिरहनेछ आमा। भो भो नकाट्नु रातो भाले तातो झोलले निको हुन्न। लिँदैछु म अर्को मुक्तक। विष्णु भट्टराई विभुज्यू हुनुहुन्छ पाँचखाल 3 काभ्रेबाट। जीवनमा केही न केही अभाव हुन सक्छ, अभाव हुनुमा पनि केही प्रभाव हुन सक्छ। जीवनमा केही न केही अभाव हुन सक्छ, अभाव हुनुमा पनि केही प्रभाव हुन सक्छ। प्रभावका कारण अभावमा बाँचेको मान्छेमा, प्रभावका कारण अभावमा बाँचेको मान्छेमा अरूको भन्दा असल स्वभाव हुन सक्छ। राख्दैछु म अर्को मुक्तक। भवानी अधिकारीज्यू हुनुहुन्छ गजुरी 1 धादिङ, हाल इजरायलबाट। रङ्गिन लाग्छ जीवन हातमा हात राखिदिने होस्, होस् त गाढा सम्बन्धको सौगात राखिदिने होस्। रङ्गिन लाग्छ जीवन हातमा हात राखिदिने होस्, होस् त गाढा सम्बन्धको सौगात राखिदिने होस्। बाँचिरहोस् यो प्रेम अनि गाँसिएको नाता अभिन्न, बाँचिरहोस् यो प्रेम अनि गाँसिएको नाता अभिन्न, मृत्युपछि पनि सम्झिनेको जमात राखिदिने होस्। राख्दैछु म अर्को मुक्तक। निराकार झाज्यू हुनुहुन्छ ढोकाटोल काठमाडौँबाट।
कठपुतली हैन भाग्यको म भविष्य आफै बनाउनेछु। चाकडीले हैन योग्यता र पसिनाले जीवन सजाउनेछु। कठपुतली हैन भाग्यको म भविष्य आफै बनाउनेछु। चाकडीले हैन योग्यता र पसिनाले जीवन सजाउनेछु। लक्ष्य हासिल नहुन्जेल अथक प्रयास रहिरहनेछ मेरो। लक्ष्य हासिल नहुन्जेल अथक प्रयास रहिरहनेछ मेरो। आफ्नै बलबुतामा आर्जेको सफलतामा म रमाउनेछु। राख्दैछु म अर्को मुक्तक। ओड मिसनज्यू हुनुहुन्छ बुनपा 1 बाजुरा, हाल दक्षिण अफ्रिका कङ्गोबाट। जो हिजो पराई थियो आज उही नजिक लाग्छ, किन किन माया पनि उसैको अधिक लाग्छ। जो हिजो पराई थियो आज उही नजिक लाग्छ, किन किन माया पनि उसैको अधिक लाग्छ। खै कसरी यो कागको बथानमा बकुल्ला आयो, खै कसरी यो कागको बथानमा बकुल्ला आयो, न मनसँग न तनसँग सम्बन्ध शारीरिक लाग्छ। प्रज्वल भण्डारी निराशज्यू हुनुहुन्छ नुवाकोट पञ्चकन्या गाउँपालिका 3बाट। गरे पनि समस्याको छलफल अझै हल आएको छैन, लाग्दा झाडा पखला खाने जीवनजल आएको छैन। गरे पनि समस्याको छलफल अझै हल आएको छैन, लाग्दा झाडा पखला खाने जीवनजल आएको छैन। सरकार 10 अरबौं खर्च गर्यौं भन्छ कोरोनाको लागि। सरकार 10 अरबौं खर्च गर्यौं भन्छ कोरोनाको लागि, खै त मेरो गाउँमा आजसम्म सिटामल आएको छैन। लाग्दैछु म शिवानी साम्पाङज्यू हुनुहुन्छ रावा बेसी 2 खोटाङबाट। खाँटी कुरा गर्छु म लजाउन सक्दै सक्दिन, भए नि चाह सपना सजाउन सक्दै सक्दिन। खाँटी कुरा गर्छु म लजाउन सक्दै सक्दिन, भए नि चाह सपना सजाउन सक्दै सक्दिन। तिमी भन्छौ मेरो जितमा पहिलो ताली तिम्रो, तिमी भन्छौ मेरो जितमा पहिलो ताली तिम्रो, गुमाएको छु हात ताली बजाउन सक्दै सक्दिन। लागौँ अर्को मुक्तकतर्फ। माया उपाध्यायज्यू हुनुहुन्छ रूपन्देही हाल काठमाडौँबाट। आँसुलाई लय अनि सुरको ताल बनाइदिन्छु, दुःखलाई भए अनि दूरको पाल बनाइदिन्छु। आँसुलाई लय अनि सुरको ताल बनाइदिन्छु, दुःखलाई भए अनि दूरको पाल बनाइदिन्छु। तिम्रो न्यानो साथ पाइरहँ सहयात्री बनिरहँ, तिम्रो न्यानो साथ पाइरहँ सहयात्री बनिरहँ, प्रेमिल अनि भरपुर समुद्री छाल बनाइदिन्छु। राख्दैछु म अर्को मुक्तक। सरस्वती सरुज्यू हुनुहुन्छ काभ्रेबाट। कहिले 2 कहिले 3 कहिले 4 भएर घर फर्कन्छ, बिहानै उठेर हिँड्छ अनि अन्धकार भएर घर फर्कन्छ। कहिले 2 कहिले 3 कहिले 4 भएर घर फर्कन्छ, बिहानै उठेर हिँड्छ अनि अन्धकार भएर घर फर्कन्छ। अन्जान पुरुषसँग रात बिताएकी नारी वेश्या हुन्छे तर, अन्जान पुरुषसँग रात बिताएकी नारी वेश्या हुन्छे तर, सँगै रात बिताई आएको पुरुष कुमार भएर घर फर्कन्छ। लागौँ अर्को मुक्तकतर्फ। कोपिला घिमिरे पोखरेलज्यू हुनुहुन्छ खोटाङ हाल चाबैलबाट। अवहेलना मात्र त पाउँछन् न्याय पाउनेले अचम्म लाग्छ, किन पलभरमै रूप फेर्छ न्याय दिलाउनेले अचम्म लाग्छ। अवहेलना मात्र त पाउँछन् न्याय पाउनेले अचम्म लाग्छ, किन पलभरमै रूप फेर्छ न्याय दिलाउनेले अचम्म लाग्छ। तपाई निष्पक्षताको कुरा गर्नुहुन्छ जहाँ मानवता नै रहेन।
तपाईँ निष्पक्षताको कुरा गर्नुहुन्छ जहाँ मानवता नै रहेन, केवल आश्वासन दिन्छ पल पल रुवाउनेले अचम्म लाग्छ। राख्दैछु म अर्को मुक्तक। सङ्घर्ष प्रयासीज्यू हुनुहुन्छ छत्रकोट गुल्मीबाट। भइगो पुग्यो अब त धेरै चिल्लो घस्दै बोल्न नआऊ, घरिघरि सिस्नोले झैँ च्वास्स मुटुमा पोल्न नआऊ। भइगो पुग्यो अब त धेरै चिल्लो घस्दै बोल्न नआऊ, घरिघरि सिस्नोले झैँ च्वास्स मुटुमा पोल्न नआऊ। तिमीले छोड्दा जिन्दगीमा अघि बढ्ने हिम्मत जुट्यो, तिमीले छोड्दा जिन्दगीमा अघि बढ्ने हिम्मत जुट्यो, यसैमा खुसी छु फेरि मनस्थिति बिथोल्न नआऊ। लागौँ अर्को मुक्तकतर्फ। विक्रम घलानज्यू हुनुहुन्छ मनहरी गाउँपालिका 3 मकवानपुरबाट। जे गरे पनि देखिन्न कालोमा लेखेसी कालोले विचार गर्नुस्, सुँघ्न सक्दै सक्दैन कुकुरले जति बिरालोले विचार गर्नुस्। जे गरे पनि देखिन्न कालोमा लेखेसी कालोले विचार गर्नुस्, सुँघ्न सक्दै सक्दैन कुकुरले जति बिरालोले विचार गर्नुस्। हरेक ठाउँमा हरेक क्षेत्रमा आआफ्नै महत्त्व हुन्छ महोदय, हरेक ठाउँमा हरेक क्षेत्रमा आआफ्नै महत्त्व हुन्छ महोदय। आली लाउन पनि सकिन्न खेतमा कोदालोले विचार गर्नुस्। अर्को मुक्तकतर्फ लाग्दैछु म। नारायण सिलवालज्यू हुनुहुन्छ गोदावरी 2 ललितपुरबाट। अलपत्र परेको शिशु देख्दा आफै अघि बढ्छ हात, स्नेहले भरिएको छातीले न त रङ चिन्छ न त जात। अलपत्र परेको शिशु देख्दा आफै अघि बढ्छ हात, स्नेहले भरिएको छातीले न त रङ चिन्छ न त जात। चाहे आफ्नै होस् या पराईको कन्त बिजोग देख्दा, चाहे आफ्नै होस् या पराईको कन्त बिजोग देख्दा, हृदय मर्माहत भई आँखाबाट आँसुको हुन्छ बर्सात। अर्को मुक्तकतर्फ लागौँ। सुमन सिंगलज्यू हुनुहुन्छ परिवर्तन टोल गौरादह 4 झापाबाट। त ढुङ्गा त लोहोरो भनी छुट्याउँदैन ममताको दृष्टिले, ऊ कालो ऊ गोरो भनी छुट्याउँदैन ममताको दृष्टिले। त ढुङ्गा त लोहोरो भनी छुट्याउँदैन ममताको दृष्टिले, ऊ कालो ऊ गोरो भनी छुट्याउँदैन ममताको दृष्टिले। एउटी आमा त टाढा बस्नै सक्दिनन् अनाथ देख्दा, एउटी आमा त टाढा बस्नै सक्दिनन् अनाथ देख्दा, अर्कैको पो छोरो भनी छुट्याउँदैन ममताको दृष्टिले। समीपा अबाकीज्यू हुनुहुन्छ लमही दाङबाट। उसकै शब्दहरूले मेरो मन रेटिएपछि रोएँ, कसैको तिर्सना फेरि उसैमा मेटिएपछि रोएँ। उसकै शब्दहरूले मेरो मन रेटिएपछि रोएँ, कसैको तिर्सना फेरि उसैमा मेटिएपछि रोएँ। हुन्छन् एउटै कहानी मान्छे फरक भए पनि, हुन्छन् एउटै कहानी मान्छे फरक भए पनि, हो उसको मनमा कसैको मन भेटिएपछि रोएँ। अर्को मुक्तक राख्दैछु म। टेकराज भट्टज्यू हुनुहुन्छ महेन्द्रनगर कञ्चनपुरबाट। चिरेर जिउ कोरेथेँ रेखी त्यही रेखी चस्किन्छ, दिउँसोभन्दा रातिमा मुटु झन बेसी चस्किन्छ। चिरेर जिउ कोरेथेँ रेखी त्यही रेखी चस्किन्छ, दिउँसोभन्दा रातिमा मुटु झन बेसी चस्किन्छ। सम्झना मात्रै बाँकी छन् सखा तिमीले छोडेका, सम्झना मात्रै बाँकी छन् सखा तिमीले छोडेका, यादको तीर छातीमा घोप्छ कलेजी चस्किन्छ। लागौँ अर्को मुक्तकतर्फ। उत्तम विचारजी हुनुहुन्छ टोखा काठमाडौँबाट।
युवाहरू खाडीमा छन् तिमी मस्तीमा छौ, चिसो भुइँ राडीमा छन् तिमी मस्तीमा छौ। युवाहरू खाडीमा छन् तिमी मस्तीमा छौ, चिसो भुइँ राडीमा छन् तिमी मस्तीमा छौ। सिंहदरबारतिर आउन्न पहिरो ढुक्क हुनु, सिंहदरबारतिर आउन्न पहिरो ढुक्क हुनु, गाउँ बस्ती बाढीमा छन् तिमी मस्तीमा छौ। लागौँ अब आजको बसाइको अन्तिम मुक्तकतर्फ। सोनाम शेर्पाज्यू हुनुहुन्छ दोलखा जिरी नगरपालिका 2 एलुङबाट। अँध्यारो उज्यालो दिन अनि रात देखाउँछ, कालो गोरो देखाउँछ, आफ्नै जात देखाउँछ। अँध्यारो उज्यालो दिन अनि रात देखाउँछ, कालो गोरो देखाउँछ, आफ्नै जात देखाउँछ। जो जे जस्तो छ त्यस्तै देखिने देखाउने न हो, जो जे जस्तो छ त्यस्तै देखिने देखाउने न हो, असलमा मान्छेले आफ्नो औकात देखाउँछ। धैर्यतापूर्वक हामीसँगै बसेर अन्तिमसम्म सुनिदिनु भएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। अनि यति मिठा रसिला र चोटिला मुक्तकहरू पस्किनुहुने मुक्तकारज्यूहरूलाई पनि निरन्तर साधना, साहित्यिक सफलता र उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी श्रृङ्खलाको मिठो प्रतीक्षामा बस्ने अनुरोधका साथ आजको बसाइबाट बिदा हुन्छु। नमस्कार।